धेरैवटा श्रीमती रोज्दो रहेछ त हौ बाबु। एउटा श्रीमती अर्को श्रीमती अर्कोबाट विवाद त भयो भन्छ त तेरो त, हो कि होइन भन् त?
के हो?
योबाट यसलाई नल्याउनु भन्दा पहिला पनि एउटा विवादमा परेछ भन्छ त, यसको थियो।
है कता कता के के पर्नु भयो फेरि म के जान्नु।
तँलाई नल्याउनु भन्दा यसको एउटा थियो।
चलेको थियो होला नि।
अहिले परेको त त्यो विदेशमा हो, त्योभन्दा पहिला पनि थियो भन्छ त हो।
कस्तो चल्यो?
यसलाई त त्यतिखेर पनि यसलाई झमेला पर भन्छ त।
सत्य सत्य बताउनु पर्यो है, घर झगडा हुन्छ है, त्यसो अलिक राम्रोसँग हेर्नु पर्यो।
सत्य बुढीले केही गर्दैन, ढाँटेर नबोल, थियो कि थिएन भन्?
अब थियो त,
थियो त होला नि, होइन? थियो कि थिएन?
थियो थियो थियो
होलाको कुरा नगर, छ भने छ भन्, छैन भने छैन भन्।
थियो, अहिले छैन। उसलाई ल्याउनु भने थियो,
थियो।
अहिले त हुनु पऱ्यो नि अनुहार ल्याउनु।
अहिले अनुहार
अहिले पनि बाबु अनुहार त छँदैछ, राम्रो छ, दुःख छ, दुःख कष्ट छ उसलाई।
त्यस्तै कर्म हो, त्यस्तो हुन्छ भाउजू, तकदिरको कुरा हो।
हेर्दै लैजा बाबु तेरो। अब के गर भने सात जना सात पार पार गर।
अब बितेको कुरा बितेको गुरु, बितेको कुरा बितेको, अब राम्रो सच्याएर लाने बाटो हेर्नु गुरु।
अब बितेको कुरा सच्याएर लैजा अनि मात्रै राम्रो कार्य हुँदै जान्छ है बाबु।
परमेश्वरी, परमेश्वरी ल
ल गुरु धन्यवाद।
तेरो जिउमा परिवार खुनमा खुनी पार्दै को छ भन्छ बाबु।
ल परमेश्वर,
एउटा नाग नागे निको एउटा केही देखिन्छ है
चालु हो यो ऊको धुबी सल्लाह
परमेश्वर,
बाबु।
धोबीको धोबी भइहाल्छ। हुन्छ, यो
अझै सोध्दै खोज्दै जा है बाबु।
हुन्छ। सुके मसान लागेको कि जागित्र लागेको कि जादु टुना मुना लागेको कि के हो ल परमेश्वरी?
बाबु सुख छैन तर यसलाई पुरै बाबु सुके मसान मात्रै होइन, टुना मुना गर्दै ओहो छ है बाबु।
एक सब
यसलाई सुकेर यस्तो साह्रो मह सुके मसान मह हो है बाबु।
के गर्दा ठिक हुन्छ त त्यो टुनामुना
मान्छे हुन्छ कि हुँदैन परमेश्वरी?
मैले भने तैँले किन सत्य बाटो घाटो महा गइनस् भन्दा बाबु तँलाई मह किन राहा राज्य महा 18 पत्ती ध्वजा गरी तेरो ओझा बिचुवा झाँक्री डङ्गरी म त हेर्दै लैजा। सुके मसान मात्रै होइन, तँलाई बिगार्ने मह एक चेली हुँ है भन्छ बाबु।
ल परमेश्वर, के गर्दा ठिक हुन्छ त्यसलाई?
राजा सत्य बाटो घाटो तँलाई यो हो मात्रै होइन बाबु, एउटा जङ्गली हुँ है बाबु।
कसरी हुन्छ त्यसले?
एउटा मह पूर्वतिरको चेली भन्छ, त्यसको दायाँ बायाँ केही कोठी देखिन्छ बाबु।
के दिनु पऱ्यो गुरु? कसरी अब ठिक हुन्छ? के गर्दा हुन्छ? अब मैले दिने केही छैन, के दिनु?
आएको नि हौ हामी त तिन्दुली थाप्नु मुकुलुङ तपमा माङ्लीमा केपमामा गोपमामा माङनारा किनारा माङ्से बारो सम्बङ्ग लिङ्गे यो पकमा लिङ्गे थाक्ता कुम्बा लिङ्गे देना हेङमा छेचे सेना फागुन नन्दा सेका हेङमा रे है। अनि किन त ठाडै सुकेर जान्छ त सुके मसान जस्तै?
त्यही त सुकेको सुकेकै गर्छ, यो कसरी ठिक हुन्छ? के गर्दा हुन्छ?
तेरो शरीरमा तँलाई म ढ्याङ्ग्रो बजाऊँ,
कसरी ठिक हुन्छ भनिदिनु।
तेरो बुढा र बुढीको मिलमिलाप किन हुँदैन लु भन् त? ल भन्, मिलमिलाप किन हुँदैन भन्?
खै किन हुँदैन।
तेरो पनि कहिलेकाहीँ टाउको दुख्ने, रिङ्गटा चल्ने, कहिलेकाहीँ कम्मर दुख्ने पो हुँदो रहेछ त हौ बाबु, हो कि होइन भन्?
हजुर।
साह्रै दुःखै दुःख छ भन्छ है। अझै मलाई सोध्दै खोज्दै जा ल भन्।
अझै दुःख सुख कहिले आउँछ त गुरु? यत्रो दुःख।
अब तैँले सात खोला पारी सात डाँडा पारी सात खोला पारी तरेर जानु, युद्धको धारानी रूपमा गएर तैँले सातौँ नदी सातौँ पारी गएर तैँले दुधको धारामा राखेर पुणे कब्जामा राखेर राख, अनि मात्रै तँलाई राम्रो हुँदै जान्छ, नत्र भने राम्रो हुनलाई पार हुनलाई साह्रै गाह्रो पर्छ है।
ल
जबसम्म त भोगनीतिपट्टि जान्छस् तबसम्म तँलाई राम्रो सुक्दै हुँदैन। ल भन्, के भन्छस्?
ल, अब म फुलबाटै जान्छु गुरु।
फलफुलबाटै जानुपर्छ भने फलफुलबाटै जान्छ। फुल फले त केबाट जानुपर्छ? फलारबाट।
है, म फुलबाटै जानु।